हेलो।
बेचा भन्दै फेरि मिलन सरले
यो बाजेले के अनि कम्ती साह्रो यत्रो हिजोकोमै लाउनु भयो, यता यतै लाउनु, यता चाहिँ कसले लाउने? यता चाहिँ अमिलो सिन्कीको हामीले खाइसक्यौँ।
यहाँ लगा त, त्यो होइन।
जातीयले हेऱ्यो, जातीयले हेर्छ।
होइन, उसले त केमा सहयोग गरेको थियो अनि त्यो छाप बसिहाल्यो
त्यो नेवारहरूको पुरानो घर चाहिँ हाम्रो इँटाको
गर्दाखेरि।
हेलो गुड मर्निङ सबैजना साथीहरूलाई, welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ फेरि पनि म चाहिँ रोडमै काम गर्न जाँदैछु होइन।
आज म सहित क्या फेरि,
अनि आज चाहिँ हाम्रो मिलन सर पनि हुनुहुन्छ। अनि हाम्रो मिलन सर चाहिँ आज चाहिँ किनभने आज शुक्रबारको दिन भोचुर जाने छुट्टी लिनुभएको थियो स्कुलमा होइन। अनि उहाँ जाने काम परेन, ठ्याक्कै फोन आएपछि चाहिँ रोकिनु भयो। नानीहरू चाहिँ गइसक्यो, मेरो छोराले अघि नै छुट्टी पुऱ्याउनु गइसकेको छ। अनि रोडमा लाँदैछु मैले चाहिँ। के त मिलन सर, आज चाहिँ मेरो बुढालाई रोडमा खतरा काम लाउनु पर्ने छ साथीहरू, हेर्दै गर्नु होला सबैजनाले।
आज रोटे भइयो, साह्रै कुल्ली गरियो नि हो।
यो चाहिँ हाम्रो खाजाहरू यहाँनिर है गर्दैछु मैले चाहिँ।
आज त दुईजनाको खाजा पऱ्यो दर्शकबिनहरू।
दुईजनाको खाजा हाम्रो
अट्छ झोलामा नि
अट्दैन कि क्या हो मिलन सर?
हो नि,
होइन
प्लास्टिक मेरो पर होला।
पर्छ तपाईँको पानी त टन्नै भएछ
ए पन्जा खोइ मलाई पन्जा, ऊ त एउटा बोक पनि बोक्ने होला।
ल। पन्जा लाउनु, पन्जाहरू त थिएन नै काटेर सबै चारो काट्दा यो पनि लैजाउँ, बोकिराख्नु न कहीँ पनि होइन।
बोकिराखौँ बोकिराखौँ ल। ए गीत पो बज्दै रहेछ त, कि कपिराइट आउँछ हौ।
ल अब चाहिँ हामी हिँड्यौँ साथीहरू।
खतरा केटीहरूले कस्तो हात छ नि।
झोला पनि यहीँ मैले खाजाहरू बोकेर रेडी गरिसकेको छु।
मैले पनि बोकेँ।
ल हाम्रो मिलन सरलाई चाहिँ मैले प्लास्टिकहरू बोक्न लगाइरहेको छु यहाँनिर। साथीहरू गइसक्नुभयो होला सबैजना। जहिले पनि म चाहिँ लेट हुन्छ होइन, ढिलै हुन्छ। यो तल आएर एउटा इन्दिरे ढेँडो जस्तो पर्खिरहेको छ मलाई, ढेँडो जस्तो भन्दै है मैले चाहिँ मैला परेर।
खोइ अरू गइसक्यो आज,
होइन आज हाम्रो मिलन सरले छुट्टी लिनुभएको भोचुर जाने भनेर, अनि काम परेन कि फेरि भोचुर जाने अहिले फोन आएर अहिले भर्खर। अनि
त्यही भएर यहाँ पाङखाङ नै गएको।
आज चाहिँ रोडमा खतरा बुढोलाई काम लाउने हो नि त भनेर मैले चाहिँ रोडमा लाँदैछु। के गर्दै बस्नु त दिनभरि? हाम्रो साहेबुङ त अघि नानी पुऱ्याउनु गइसक्यो, हाम्रो बुने पुऱ्याउनु आएकै छैन त्यो।
ल हिँड्यो हिँड्यो, कुद्यो कुद्यो अगाडि अगाडि सबै गइसकेछ दर्शकबिनहरू, हामी चाहिँ पछाडि। ल अब चाहिँ फेरि यहाँ तल हाम्रो समल बाबाको घर छेउमा आइपुग्यो। हेलो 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 हेलो, पानी बोक बोलाउने। हेलो इन्दिरा म्यामको थोप्रा देखाइदिउँ, हाम्रो गाउँको सबभन्दा ब्युटी मान्छे हो। ओ बाङ्गा, ओ बाङ्गा गइसक्यो कि छ खोइ? ओ बाङ्गा, ओहो ए जाने भएको छैन रहेछ नि। ल जाउँ न म पनि आज। ल मेरो पनि आज त ड्युटी परिगयो नि फेरि।
ए तपाईँ पर्नुभयो?
होइन ऊ पनि दुईजनै।
ए ल ल ल ल। कोपी त यही झेम्टे
कोला त कस्तो राम्रो छ, कतिको गुलियो छ।
पल्लो मलाई
कोला हेरौँ न साथीहरू, यस्तो दामी कसम।
बुवा त रोडमा जानुभयो भन्ने होइन?
कोला खाने साथी हो? कोला
अब भए पो खानु, आफू चाहिँ पुरा दार्दै है।
ल कति सानो गोला चाहिँ त
बाँडी खाउने यही नै अहिले कम ठुलो छ।
तिमीहरूलाई सम्मले खा भने त खाँदैन नि।
यत्रो यत्रो यो
एकचोटि त यत्रो ठुलो खायो नि बाङ्गामा हो,
यस्तो छ हौ, तर न तर
यत्रो ठुलो एकचोटि त खायो नि।
अर्थ खाउँ न।
नजोसिनु तपाईँको म यहाँ टिक्रामा फेरि
मिलन सरको छेउमा त्यसो नभने, यहाँ दिएको दुख्दैछ भन्दै फेरि मिलन सरले
यो बाजेले के अनि कम्ती साह्रो यत्रो हातले कम्ती दुख्छ,
काजी र बली
अड्तल टिपेको छ हौ विजय, टिपेको छ?
यत्रो छ यो बाजे खालि मान्छेलाई कुट्छ हौ त बिजयलाई ख ख इन्दिरालाई घरिघरि मलाई।
खै ल्याउनु त एउटा
डर हुन्छ नि त। बलीले हामीले काबु खेलेको जस्तो।
सकेर टाप।
काँचो आज त सब बेलुका सकिन्जेल अब
आज त जति बेलुकासम्म त
ए लु त्यसो भने आज 20 मिटर,
आज चाहिँ टाइमसम्म। हिजो 1 मिटर हामीले बढी ल्यायो, 20 मिटर भनेर ठ्याक्कै 2 मिटर पर्छ नि।
आज 20 मिटर त्यसो भने लु। त्यही त भनेको मैले, म त फेरि लक्षणको बोली कि बेलैमा सकिन्छ पो।
आज त।
अस्ति हामीले 4 बजे सकेको नि त।
ए हुन्छ हौ दाजु, मै
लु जाउँ सबैजना। यो त मात्रै चारो मात्रै हुन्छ, तलको फल्दैन यो।
राम्रो हुन्छ कि म उसले खाँदैन नि त।
ए उसले चाहिँ त्यही त चारो, सुँगुर चारो चाहिँ काम दिन्छौँ। ल दर्शक बन्धुहरू, अब चाहिँ हामी सबै टिम भेला भइयो। आज चाहिँ ओन्ली 10 जना भइएछ, 5 to double double. So we are going to work in the road. आज चाहिँ खतरा बबाल भिडियो हुनेछ, यहाँलाई इन्ट्रेस्टिङ हुनेछ, रमाइलो टिम। ए लडाइँ खेल यस्तो बाटो अप्ठ्यारो। ल अब चाहिँ रोडमा आइपुग्न लागि दर्शक बन्धुहरू।
तपाईँको घर छेउ पनि निस्किन्छ।
ए बोकी लगेछ, त्यही त रोडमा आइपुगेको। ल दर्शक बन्धुहरू, ढुङ्गै बोकी लगिदियो अरे कता हो। ए साथीहरूले ढुङ्गै बोकी लगिदिएछ। ल यतातिरको लग्यो हुन्थ्यो त नि। So guys, we are reach, just arrive in the working place. यहाँ काम गर्ने ठाउँमा आइपुगेको, ढुङ्गै बोकी लगिदियो अरे कता होइन, डोजरवालेले निकालिदियो होला, ट्र्याक्टरवालेले बोकी लगिदियो। ल हल्ला गऱ्यो, ठिक छ। ए आज झन् सङ्ख्या बढेर आएको त नि।
कहाँनिरबाट लिनुभयो? ठिक छ, लाउँदै गर्नु, म यता तान्दै गर्छु नि।
कसले लाउनु लाग्यो यो चाहिँ?
ठेकेदारले।
चल्यो डोजर चल्यो, हानिदिन्छ है हानिदिन्छ। हाम्रो यहाँनिर सोलिङ लाउने ठाउँ तयारी हुँदैछ दर्शकवृन्दहरू। अलिकति यहाँ ढुङ्गा उठाइदिनु भएको छ र यसलाई चाहिँ कसले बनाएको दर्शकवृन्दहरू हेरौँ त यस्तो राक्षसलाई। सानो यसले गर्छ। ढुङ्गा तानिदिँदै हुनुहुन्छ।
सबैजना साथीहरू चाहिँ आराम खाँदै हुनुहुन्छ चौकामा।
ल साथीहरू सुरु गरौँ। अब बेलैमा 18 मिटर सकेर जानुपर्छ। कतिजना भयो? 1 2 3 4 5 6 7 8 9 जना रहेछ।
आज त बेलुकासम्मै गर्नुपर्छ नि।
हो ल ठिक छ, केटो पनि आँटिरहेछ हौ। उतापट्टिबाट ढुङ्गा ल्याउँदा उता लाउँदै लानुपर्छ पछि फेरि।
माथि नापिने हो।
अब गर्मीमा हान्नै सकिँदैन नि।
तल भन्दा त केटा यहाँ त सोर्का हो, सोर्का। यहाँ शीतल नि, हावा आउँछ कि यहाँ?
यहाँ हावा आउँछ। टोलीहरू अब नापजापमा तयारी दरो।
सानो सानो ढुङ्गा फुटाए। दियो दियो यो।
बाइक कुदाउने म हो, अरू त आकाशमाथि कुदाउँछ।
लड्छौँ फेरि, मजाले बनाउनु पर्छ मिलन सर।
होइन बनाउनु पर्दैन काकी, लड्दा अलिअलि लड्दा केही नै हुँदैन।
हो
लड्दैन।
यिनीहरू यता राख्नु।
हेमर एउटा मात्रै हो,
अँ कसले जानुभयो कि होइन नि, मागी ल्याउनु पर्छ
गएको छैन।
अहिले उसले दिनु है भन्नु।
लम्बाइ किन
ढुङ्गा फोर्दा फोर्दा बिचरा हिजो दिनभरि।
लु ना आइयो, अब कता जाने?
कता जाने? गर्मी पो भयो त हौ।
गर्मी त हुन्छ नि,
पैसा नै गर्मी भइहाल्ने भयो त म त।
गर्दैछ
छोडिदिनु छोडिदिनु।
बिहान गर्नुभयो?
ए काम गर्नु
भाइ ओ बिहान गर्नुभयो? कति मिटर लाउनु?
हिजोको बेला आउनुभयो यता यतै लाउनु पर टेम्मा बारमा नाप्नु पर्दैन थियो टेम्मा बारमा दाजु।
यहाँ छ त, त्यहाँ पनि काम।
ऊ अरे ढुङ्गा
त्यो अग्लो हुँदै जाँदैछ नि।
हुन्छ
हुन्छ, बनाउँदै लैजाऊ।
दाजु
खाना दाना दिएर तपाईँले? धनकुटा कुन ठाउँ अरे तपाईँको? नेगुवा बजारदेखि कता?
यहाँ हाम्रो सुक्खा 500 पनि बस्दै छैन।
तपाईँ 800 दिनुहुन्छ।
तपाईँ 800 पनि
कम परेको।
अब गएको पाहुनाहरू हो नि त।
राम्रो लाउनु हुँदो रहेछ फेरि, बानी पनि होला हौ त उहाँहरू त।
हामी पनि राम्रो अब त लाउनु थालेको।
साह्रै नराम्रो भनेर होइन मामा?
सबैले नराम्रो हुनु।
बिताइहाल्यो नि उसो भए होइन? खोर्सानी पाउनु भयो? पाउनु भएन, त्यसै खानु हुँदैछ? हजुर
आज पनि हो नि,
भोलि बजार जान्छु, कहिले आउनु नि म एक
कुनै कुरा गर्नु नि काका, तपाईँहरू लड्यो भने हामी एक ग्रुप बनाइहाल्छौँ नि, किन तपाईँहरूलाई पछि राख्नु?
ल यहाँ चाहिँ सुँगुर लाने गाडी पनि आइरहेछ हाम्रो साइट गर्दै गरेको काममा चाहिँ, हामीले काम गर्दै गरेको साइटमा सुँगुरहरू आमामा कोही हेर्न बुलाकी लगाएकोहरू पनि पो।
कतिको हो यो?
ल यहाँ चाहिँ सुँगुर लाने गाडी पनि आइरहेछ हामीले काम गर्ने ठाउँमा है।
दाजु छ,
ए आमामा सुँगुरहरू त खतरा छिटिँदैछ त। ए अबै कराएको हेर्नु त त्यो खतरा
गाडी चढ्नु पायो नि त।
हुन त ल्यार्फेङ ल्यार्फेङ हुँदैन। ल हेर न, ओइ पानीमा चाहिँ चोपिँदो हो त,
अरू सुँगुरले गाडी देख्नु पाउँदैन, नभई मर्छ।
तिनीहरू बाजी माने हो।
कराउँदै जाँदैछ हेर्नु त तिनीहरू।
तिनीहरू त सहर काठमाडौँ सहर घुम्छ घुम्छ र मात्रै हो।
ल घाममा 12 बजीको घाममा सबैजना बिसेराख्नु भएको छ यहाँ चाहिँ।
बल हुनेलाई त केही
एकदमै घाम छ क्या, चर्को घाम।
लेभल मिलाउनु लाग्यो।
दिदी यता
ओफ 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 गर्मी।
यो भाग चाहिँ ठाडो बनाउँदा नि त घरको गाडो लाउँदा।
सानो नानीहरू यहाँ चाहिँ
के गोटी त चाहिँ?
के
आउँदैछ।
गोटी खेल्दैछ है, गोटी
एक नि यो
यहाँ म खेल्छु मदेखि।
सानो नानीहरू।
आमा जान्दैन त खेल्नु त।
हेर्नु न, हेर्नु बाजे चाहिँ उ त्यसो।
भान्जी देब्रे नै त चल्ने हात, देब्रे नै चल्ने कि
हजुर म दुइटै खेल्छु।
दाहिने नि म भन्दा दाइ देब्रे चाहिँ के अरे म दाहिने भन्दा राम्रो खेल्दो रहेछ नि। मर मर
ए एकै एउटा पो त
होइन दाहिने पनि खेल्छु के।
दुई टिपेमा त अनि एउटा चाहिँ
लु मर मर मर।
टिप्दै छिन अहिले त बिर्सिगएछु अहिले त।
त्यो त एकै एउटा पो त,
दुई टिपे हो नि त मेरो मामा।
दुई टिपे अनि एउटा दुई टिपे अनि एकै एउटा पो आउने टिप्छ त।
हजुर
एउटा एकचोटि चाहिँ दुई टिपे अनि
अनिल दाइ चाहिँ लास्टै छिटो खेल्थ्यो गोटी चाहिँ कसम यस्तो चाहिँ
यहाँ हेर्नु है भाइ, तिन टिपे मेरो।
त्यो त दुईवटा लाउनु पाइहाल्छ नि भाइ।
जा त भाइ त्यहाँ पछाडि
अँ चट्टै छिराउनु पाउँछ। ऊ
थाप्नु
भर्खर भर्खर
यतिखेर बुमखतिर पुग्यो।
गरिदिनु पऱ्यो नि त यस्तो त भाइ काम गर्दाखेरि ढुङ्गो कस्तो हेत भनेको।
टिप्नु नि,
जब जब बिजाइ एक दुईवटा
के
टिप्नु न अब कुन
टायर
नै म जान्दिनँ,
होइन यो कस्तो
फेरि 10 रुपियाँ फाइन।
होइन, यो त खेपा पछि बनाउन आउनुपर्छ नि,
त्यति छोडिदिनु ल।
लागेन त।
सबैले नछुइदियो भन्ने कुरो नि।
पुरानो नै
म त नि एक टिपेमै मरिको जाँदैछु।
कतिवटा गइसक्यो? दिपालको लग्यो?
ह ह अब दुई टिपे
10वटा
के अरे?
ह ह ए
लगेको? भनेको है
त्यो
खेल्दिनँ।
उता अठाले बाडी।
ल
हल्लियो त मर्छ नि फेरि।
तिमीले माया नगरे के भो सम्झन्छु।
यसो यसो गर्नु पायो कि नपाए यस्तो अनि यस्तो अँ अब दुई टिपेको चाहिँ सुरु हुन्छ नि।
ए पहिला भयो
यो एकचोटि यो एकचोटि पो अन्त
त्यो त एक टिपे नै र त मैले भन्नु खोजेको त हो मामा।
ल
एकैचोटि दुइटा चाहिँ उठाउनु पर्ने रहेछ।
हात फेरि चाहिँ नपाइने।
पाउँछ
पाउनु पनि हो।
नियम राख्नुपर्छ, पाउने कि नपाउने भनेर पहिला।
त्यो हात सार्ने।
अँ टाढो भएको छ ल।
ए ल ल ल
आउट आउट। चाहिँ खलै छिटो खेल्थ्यो। अन्त कहाँ भयो हामीलाई त्यस्तो गोटी त डाँडा खौरेर खेलिन्थ्यो।
यसो फेर्नु
ए पुसै पास लाइसेन्स पाइहाल्नुहुन्छ लु भरे चाहिँ भोलि चाहिँ
लाइसेन्स पाएन मामाले।
लाइसेन्स त मेरो के पो छ?
अहिले पार्छ मात्रै नपुग्दै
गोरे।
ए यो कस्तो अठाउनु के छ आजभोलि?
के भएको? के भइरहेको छ यहाँ आज नेपालमा?
त्यो मिल्ने लाउन अहिले छोडिदिनु न त्यो।
लगाइराखेको होला कि रहेछ।
कस्तो आइपुग्यो नजाने खालको पुरानो मान्छे।
कमिला रहेछ है।
आउट साइडमा आयो के बाउ? आउट साइड त्यहाँ मैले त अप्ठ्यारो लाग्यो तिनजनाबाट।
बाजे
ढुङ्गा चाहिँ आज त नजिकमा ल्याइदिएर गजब भयो।
भोलि त ट्र्याक्टर माग्नुपर्छ, एक ट्र्याक्टरले दिन्छ माटो आदि।
लङ्का चिची भन्नु नि, लङ्का चिची भन्नु भन्छ, लङ्का चिची नबुझेर है लङ्का चिची भनेर।
ल अर्को टोलीहरू पनि आउनुभयो काम गर्नलाई। यहाँ पछाडि गर्दै हुनुहुन्छ, ए अगाडि खिचिदिनु पऱ्यो मेरो दाजुको होइन। फुलहरू पनि टिपीहरू कसलाई दिनु लाग्नु भयो?
के त लानु
हजुर तपाईँहरूको हेमर लानु न।
हमर लानु
हाम्रो मिलन सर पनि कडा, हेर्नु त ढुङ्गा फोरेको।
कडा त पक्का खर पाइनको नि
महा खरा नि
सानो सानो आयो नि पाइनेवाला नि पुसै।
हो नि।
पाइनु होला
त्यसरी त रोजेर रोज्नु भएको तपाईँले।
त यता फेरि ढुङ्गा जान्छ र।
5 जना हो भान्जा तपाईँहरू आज?
हजुर, 5जना हिजो घर गयो।
ए
ल ए भान्जा रे, लानुहोस् लानुहोस् भान्जा।
खाना पक्का भान्जाले त अनि कानमा फुल पनि कत्रो सिउरेको नि।
पलक्ति बेर्दैछ भन्छ।
भान्जाले प्लास्टिकको त पानी पर्दाखेरि
ल, रोडमा गाईहरू कति राम्रो राम्रो कलरको हो, कालै कालै कालै।
ए
ह ह ह ह
जानु मात्रै केही छैन के त, जम्मा बुवा छ भन जेमा।
मेरो
कस्तो राम्रो कालै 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 कलरको बरहरू हो,
उता पर बाबुतिर
कालै कालै कस्तो राम्रो के, टन्नै बस्छु त।
सकियो भने त जसरी भने 7:30 कतातिर 8तिर।
यस्तै ढुङ्गो बनाइयो भने चाहिँ सजिलो हुने रहेछ है।
तर गाडी चाहिँ
त ल दर्शकवृन्दहरू, अब चाहिँ थकाइ निकै लाग्यो होइन, खाजासाजा खाने हामी तयारीमा छौँ।
त्यो पल्टेर मिल्ने ढुङ्गो ल्याउनु न
सबैजना साथीहरू थकाइ लागेर यतै बस्दैछौँ। आज चाहिँ दामी ठाउँमा खाजा खाने ठाउँ भेटियो भनेको कपाल सपाल आकाशतिर उठेर है। कति भएछ?
8 गयो त्यो सिधा 8।
8 गयो त्यति, त्यो सिधा।
हामी अब जनअनुसारलाई
तलको 7:30 गएछ।
ल ठिक छ, हो त्यसरी लाउनु अनि जेक दिइराख्नु।
उनीहरू खाँदिँदैन। ए पल्टाइ पुल्टिङ पाल्थाङ पुल्टुङ आउँछ ढुङ्गो। आउँछ त प्लास्टिक।
ल अब चाहिँ खाजासाजा खाने तयारी गर्दैछौँ दर्शकवृन्दहरू।
के गर्नु आउँदैन?
थकाइ लाग्यो सबैजना, मिस्टर राई पनि थक्यो, हल्लाउँदै सुन्दैछ।
ल मिलन सरको चाहिँ यहाँ है,
ल
झर्न कहिले तल
हाम्रो मिलन सर त भात बिना हुँदैन।
म चाहिँ
मिस्टर राई भात हो।
खाजा के लगाइछ आज आमाले?
भन्दै थियो
कोही केटा यो झिक्दै हाल्नु नि खाजाहरू।
ल्याउनु नि।
आलुदम हो त, भात चाहिँ खानुपर्छ अलिकति।
साथीलाई दिएछु भन्दै साथी छ मेरो त।
साथी पो खाइहेर्नु पर्ने त
प्लास्टिक दिनुमै चम्ची
आम्मामामा खाजा त आजकलको त के हो, दामी दामी
खाजा यो भात,
भात अलि खानु नि।
ल भात खाने हो।
नै अब
ओ
ए तपाईँ त जर खानुहुन्न नि।
त त्यहाँ तर म त्यहाँ खाने।
लु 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 लु
दम लगा त विजय, अरू त्यो चाम्रे अलिकति खाउँ
दम काट्नु लगाउनु त।
एकछिन ल।
अनि यता
साथीसँग
सिन्की
ओइ विजय, एउटा सिमको ढुँडी ल्याउनु फटफट साथी खानु।
त्यो साइड देखाइ पठाऊ है विजय, त्यता त्यो बाइकलाई।
ट्र्याक्टर हो त।
आउँदैन।
ने यहाँ पनि थाप्नु नि त।
झरौ
ने समल भयो।
ले बाजेसँग
खाऊ है खाऊ, खाजा दह्रो खाउँ दह्रो लाउँ। अनि
साइलो दाजु तपाईँलाई यहीँ
म यहीँ सारी ल्याउनु पऱ्यो एक दुई।
लु त्यति नै होस् न, यो चाम्रे खान्छु म अलिकति।
यो पनि चाम्दैन हो त।
तेरो सेतो चाम्रे छ, यो पहेँलो चाम्रे नलगा न धेरै दिइन।
यसको चम्ची छैन है।
ऊ त मेरो पनि छ, मेरोमा छ देऊ न
थिएन।
चम्ची
यो चम्ची हो मेरो।
त्यो
ए आलु दम
यो चाहिँ मेरो
आलुदम, त्यो म अलिक कम खान्छु।
अहिले टाइम नि मैले यो टिभी लिएको मेरै।
पल्लो हो कि के?
कुन यो चाहिँ राखिदिएको।
चम्ची चाहिँ तर राखिदिउँ फेरि मलाई।
यहीँ विजयको छैन।
तान्नु नि त।
आज त्यहाँ एउटा छ त त्यो मेरो।
ल ल ल तान्नु नि।
अनि पुगेको
विजय यहीँ खाऊ न, यहीँ खाऊ न।
त्यो हरियो के को त?
सिस्नो हो
यो सिस्नो हाम्रो मिलन सरलाई अलिकति ल्याइदिएको भात बिना हुँदैन।
तल्लो बुढो मान्छेले देऊ न अलिकति।
सिस्नो त थोरै यति सिस्नोले चाख्नुहोस् न त तपाईँहरू एक एक
ने दाजु म खान्न।
खानुपर्छ नि।
मेरो त्यो चाहिन्छ।
म त
बस्दैन।
ने तरकारी मैला मैले ठुटेको।
यहाँ लगाइखानु न
लाउनु नि मासु
पर ढुङ्गा खनाउनु पो आएको रहेछ त।
लादी मलाई।
यहाँ पनि छ दाजु।
त्यहाँ खाने
सिस्नो अलिक के हो, कसको भात हौ थियो यो यत्रो टीको टोटा फलाम जस्तो।
पातले सिस्नो।
खाइदिउँ साल दाइ।
फर्सी जस्तो नि टोक्दैछु त। फर्सी
मुलाको अचार होला हौ।
ल
मुलाको हौ।
पातली बाजेहरूलाई मैले दमचाना दिइनँ होला नि।
भएको त काका मैले
यहीँ छ यहाँनिर।
नि त्यति खोको खानुहुँदैछ त नि।
यहीँ त
यो त भाइ यो अचार चाहिँ ल्याउँदा बाजे अलिकति नल्याउनु, खानै पाउनुहुँदैछ नि, हामीले खाइदिँदैछौँ अचार।
निउरिनुपर्छ।
मुनि त चिसो हुन्छ नि।
हिजो त एकछिन एकछिन पानी पर्दै थियो है,
त्यो पनि बढालो।
यो चाहिँ मिठो लाग्यो पहेँलो
आज त नि।
मेरो पनि माथिबाट सबै कुकरकोमा पहेँलो।
यो खालको दम कसले दिएको?
मैले किन कुहेको आलु आलु कुहि
ल यो कपाल ठाडो भएको जुल्फे केटाले पनि अब खाजा खाँदैछ है दर्शकवृन्दहरू। मेरो खाजा अघि नै मैले देखाइसकेको थिएँ, आलु दम चना सिस्नो रहेछ। के अचार खोइ अचार के भनेको अरे कताको?
काली सोमबारे होइन,
खाइहाल्यो।
अमिलो र मुलाको।
अमिलो सिन्कीको हामीले खाइसक्यौँ।
यहाँ लगा त, यहाँ त्यो होइन।
भात त कहाँ चाहिँ फर्किँदो रहेछ यो भात त।
कुकरमा पकाएको फेरि फुरुरु हुन्छ।
मेरो पनि कुकरमै पकाएको त पानी धेरै अलिक राम्रो।
म त फुरुरुको मनपर्छ
भोलिदेखि मोमोहरू ल्याऊ है साथी,
खाजा।
मोमो त कसले पकाउँछ र?
पिज्जाहरू, बर्गरहरू,
म त नगइहालेँ।
चाउमिनहरू।
चाउमिनहरू। जो उठे पनि जुनसुकै पार्टीको उठे पनि उही छ।
आफ्नो जातीयलाई हेरौँ, जातीयलाई हेर्छ।
अहिले चाहिँ अर्को के जति आएको
नेवारहरू त
होइन, उसले त केमा सहयोग गरेको थियो अनि त्यो छाप बसिगयो कि हाम्रोतिर त वृद्ध भत्तामा एमालेको छाप बस्यो। जतिखेर उठे पनि बिजुक्छ। रामसत्ता ऊ त सायद धेरै पटक होला नेपालको गणनामा आउँदा त।
को चाहिँ अरे दाजु?
नारायण राजधानी राख्यो अनि के जग्गा त
पानी तानिदिनु पर्छ हौ, ठाउँ पानी भाततिर
2 आना जति बेच्यो भने आइहाल्छ गाडी होइन।
त्यही त पानी।
त्यो नेवारहरूको पुरानो घर चाहिँ हाम्रो इँटाको गाह्रो लाग्छ, अल्गो अल्गो के, तर यत्तिकै बाक्लो चेपाइ चेपा बाक्लो हुन्छ कि।
पिरो
के अरे
त रक्सी नै दाजु हुन्छ मिठो।
9 जना है।
गरेर भने मिठो रक्सी खायो भने त जिउ सन्चो त हुन्छ।
ल खाजा खाइसकेर यहाँ गफको सञ्चार हो।
सोलुको बजार नै ऊ लाम्जे बजार, ए लाम्जे रे के अरे ऊ मापुङ बजार।
खाने मान्छेलाई खानेकै कुरा हुन्छ नि त हो।
मापुङ
सानो ठाउँ।
मापुङ भनेको त नदीको होइन हाम्रो भाषा।
घर ज्वाइँ खानुकै धन्दा भन्छु त।
अनि बजार नजाने कि बाबुले फोन गरेको छैन?
बजार खै के जानु हौ, म त बजार कि हजार बजार गयो भने हजार मात्रै सिद्धिन्छ।
हजारले नि पुग्दैन
यहाँ नै हजार कमिन्छ।
हजारले पनि पुग्दैन, कहाँ पनि जाने
जानु आउनु, अनि 1200 जान्छ
1200।
हो त दाजु।
आफूले खाजा खाँदा
खाजा
9 जना हो त।
आज 9 जना त्यसै
अनि किनमेल गर्दा।
माथि सिरान ओ
भयो फुल हुनेको फुल
हो
6 6 प्लस 9
ल प्लस 9।
दुईवटा 9 अनि 8
हजुर कलेक्सन गर्दैछन् साथीहरूले यहाँ चाहिँ।
कति पैसा बास्यो भनेर
अनि 6।
कस्तो मैले त जानिनँ हौ चलाउनु यो त। होस्
खै ल्याउनु त म थिच्छु।
कहाँ हो कहाँ इरु नि।
यो
ल दर्शक बन्धुहरू, अब चाहिँ खाजासाजा खाइसकेर हामी काममा फेरि पुनः लाग्दैछौँ।
काम तपाईँको
मात्रै हाँस्ने कुरा गर्नुभयो नि त।
गेस्टिका मलाई नि छ
के भनेको तैँले? बाजेले के भन्नुभयो?
मेटामारी फुटाउन औ माटो चाहिँ फुटाउनुपर्छ है,
भनेको त के सुन्दैछ?
होइन फुटाउँदै हुँदो
म 5 लाख।
आजलाई चाहिँ यहीँ बिदा एन्डिङ गर्दैछौँ यहाँनिर है।
लिएर आउनु, लगेर जानु भन्दा
छिप्टा भर्दैछन् साथीहरू, कोही बाँकी छ कि
चाल्यो
टनक्कै ओसार दिइराख्नुहोस् ल बिहानै। त्यति भए मात्रै लाउनु हुने अरे अरूहरूले, नत्र साथीहरू नलाउने कुरा गर्दै हुनुहुन्छ, छोड्ने कुरा गर्दै हुनुहुन्छ।
करङहरू भाँचिन्छ,
हामी एक सेर रक्सी दिन्छौँ
तपाईँलाई म एक सेर रक्सी ल्याइदिन्छु अनि
मिठो खालको।
टोकटोकेले दिने अनि लिएन नि त।
ल्याइदिन्छु बिचरा एकजनालाई।
यत्रोमै छिर्छ गाडी, यत्रोमै छिर्छ होला हौ।
छिर्छ साल्दै त्यति भएपछि त।
छिटो नि गोज्ने, ढिलो नि अराउने होइन।
ल लिनु त।
पर ज्याकेट उपर फोन पनि त्यही छ।
माइलोको त डेपु डेपु रहेछ पो, छिटो गयो त।
अँ
डेपु डेपु डेम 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 लाउँदै लगेको रहेछ।
ठिक छ ठिक छ, त्यति
गोल खेल्नु हिँडेको तिनजना
त्यस्तै हो मामा,
यतिको पनि हुनु।
गोल खेल्नु?
गोल होइन पर धान लगिदिनु पर्ने होइन।
ए
कान्छीको साउनमा अरे महिना, असारमा मिस्टेक हुन्छ पछि।
14 मिटर फर्स्ट रेकर्ड अरे ल।
फर्स्ट रेकर्ड 9 जनाले 14 मिटर
यहाँ बाँकी त्यहाँदेखि यति लगाइयो आजै
हजार हजार पस्यो, हजार हजार।
परसम्म 14 मिटर्स ओन्ली ग्राभेलिङ
10 गते 11, के अरे 5 गते 11 मिटर
खाने छैन।
लेखिराखौँ है आजको हाम्रो हाजिरी।
डोङ्गामा गरौँ
हजुर, आज
हाम्रो
है, डोङ्गामा।
14 मिटर 9 जनाले लगाएछौँ।
14 मिटर
त्यो पनि 12 बजीदेखि 11:30 चाहिँ भएको थियो,
12 बजी भन्दा पनि 11:30।
11:30 चाहिँ भएको थियो होला।
11:30 चाहिँ भएको थियो।
अब चाहिँ हामी घर लाग्दैछौँ दर्शकबिनहरू सबैजना। यता अगाडि अगाडि जाँदै हुनुहुन्छ साथीहरू, मिस्टर राई पछाडि पछाडि। सो अब घर गएर मजा आतालले आज टाइममै सकियो होइन, थकाइ पनि लाग्यो एकदमै।
हो, त्यस्तो चाहिँ हुनु पर्यो कि छेउमा चाहिँ हो त्यस्तो
यो त अनि
ढुङ्गा यो पनि फेरि कराङ तानिदिएछ।
त्यत्रो आइपुग्दैन, 11 मिटर त उतै रहन्छ। आज त्यहाँ 14 भनेपछि 11मा यहाँ कहीँ पुग्नु।
हो त्यो एरिया आइपुग्नुपर्छ,
भोलि यति आइपुग्नु पर्ने हामी। त्यो छेउ र छेउ चाहिँ ढुङ्गा खन्नु पर्दैछ राख्नु
यति 11 भेराइ नै हुन्छ यहाँ त 11 मिटर।
यो एरिया चाहिँ
उँधो त्यो त्यहाँ लगिदियो
भोलि चाहिँ पुग्छ,
लगिदियो भन्नुपर्छ। टाढो त होइन, उस्तै नै होला बाटो त, त्यस्तो लागेको
होइन, ऊ पर पुगेर फेरि यता आउनुपर्छ।
घुम्नुपर्छ।
हामी लप्टोसित पर पुगेर यता।
अझ मलाई थाहा छैन है, अहिले फोन गरेको।
मजाले छाड्नु नि। ल दर्शकबिनहरू, अब चाहिँ उकालोमा हामी यहाँ बाटो पुगिसक्यौँ। थकाइ लागेर गलेको माथि झन् गल्दा मजा हुने रहेछ होइन। यो रोड छेउमा आइपुग्यो हुनाले अलि भिडियो खिच्नु सहज भएर यहाँहरूलाई देखाएको। आकाशमा पानी खस्ने खस्ने लागेको छ। अब गएर घमल्याङ्ग सुत्ने हो।
भात पकाउने हो, खाने हो, अनि त्यस पछाडि आराम
आज चाहिँ भात खाइएला जस्तो छैन, हेरौँ खाइन्छ कि खाइँदैन।
के खानुहुन्छ? म तोइदिन्छु, के खानुहुन्छ भन्नु त, म तोइदिन्छु।
अब रोटी
के रोटी त खाएको खाएकै हो।
रोटी पकाइ खानुपर्छ। सो के वाचिङ। अब घर पुगेपछि म देखाउँला यहाँहरूलाई। हामी चाहिँ सञ्जीव राईजीको घरमा आइपुग्यो है। नकरा भाइ, नकरा नकरा। हेलो साँझै लाग्यो हामी यता।
थाके नि के गर्नु र,
चाहिँ यस्तो ए
ढोल बजाएको म गीत गाइदिएको गाइदिएको नि
अब भरे फुटाउँछ अनि त्यहाँदेखि मामुले त्यो ढोल अर्को ढोल अनि फेरि।
खोज्यो बुढी कोही खोज्यो भन्दै
ए कति बेला आइपुगेछ नि विजयहरू त? छिटो पो रहेछ उनीहरू पो। पानी पर्ला पर्ला जस्तो भोलि जाउँ, पानी पर्ने रहेछ।
ल ल जाउँ हिँड्नु न।
पानी पऱ्यो पऱ्यो, कुद्यो कुद्यो कुद्यो, छा पानी पऱ्यो निस्को भने
के भएको हौ?
पानी पो पऱ्यो निस्को त दर्शकबिनहरू। ए उकालोमा घर छेउमा आइपुग्न आँटेको त। ओह था पानीले गोत्यो हो, के साह्रो पानी परेको हो हाम्रो गाउँमा त। असो तपाईँहरूको गाउँमा कतिको पानी पर्दैछ दर्शकबिनहरू? के गर्दैछ नि केटाकेटीहरू? आमामा चस्मासँग आम्मै
चस्मा हुन्छ।
के गर्दैछ माथि? हँ
खै छोरा, खै छोरा।
ए के गर्दैछ पुने, के गर्दैछ?
बस्दैछु।
ए लु झार झार तल
अघि भर्खर त खाजा खाएको हामी चाहिँ।
ल पानी पर्यो।
छोरी आऊ,
छोरी आऊ छोरी आऊ छोरी आऊ। अच्छा अच्छा अच्छा
छोरी आऊ, छोरी कतिखेर आयो स्कुलदेखि?
हजुर अघि
सर सर
दादा लिनु आउनुभयो?
दादा दादा स्कुलमा डुलिराख्नु भयो।
दादा लिनु आउनुभयो? पुऱ्याएर कतिखेर आउनुभयो?
पुरा र त्यहाँ बसन्त दिदीसँग आउने भनेर एकछिन खेल्दै बसेको बसन्त तिमीसँग गुन त आइगएछ।
आबी।
आइगयो।
आएर यहाँ कपडा फेरि ओढी तल मलाई खोज्दै खोज्दै गएछ। भरेबाट म घर आएर म चाहिँ खोज्नु जान्छु, माथि पर गएँ, पारी गएँ,
अनि
मेरो छोरी
माथि कहाँ कहाँ गएँ।
घरमै बस्दै गर्नु भनेको अनि
अनि छोरी चाहिँ अनि किन?
कता गयो पुग्यो नानी चाहिँ अनि?
अनि होइन रोडै बस्यो होइन, त्यो के भन्छ भने रोडै रोड दर्पणको घर थियो माथिल्लो रोड होइन उयो दादा भन्दा कि अनि खेतमा गयो माथिल्लो घरमा गयो भने दादा दादा भने छैन।
घरमै बस्दै गर भने
अनि तल्लो घरमा गएको
अनि
दादा चाहिँ कताबाट गएर नभेटेको बाटोमा?
रहेछ।
उन त म हिँड्नुभन्दा अगाडि आएछ नि रियासँग।
त्यही त, कुन बाटो आयो त नि?
कुन चाहिँबाट आयो?
म माथि चौतारा
ढिलो छान्नु गयो जानु त।
अनि घरमा बस्दै गर्नु पर्दैन दादा चाहिँ?
अनि एक दिन बाबा स्कुल गयो भने त्यस्तो हुन्छ। अलिकको छोराछोरी कसो गर्छ
घरमा बस्नु पर्दैन त्यही त।
छोरी? अब भोलि शनिबार, भोलि नजाने, आइतबार जाने है।
आइतबार नजाने जोड गरेर सिकाउनु भयो।
ज्वरो घटाउ सिकाउनु भयो।
म दुईचोटि स्कुलमा पनि गएको
रुको किन
जोड गर्न नजानेर, बढाउने नै घटाउने चाहिँ नजानेर, बढाउने चाहिँ मैले जाने थिइनँ।
हो? जोर चाहिँ जान्यो, घटाउ चाहिँ जानेन हौ। म सिकाउँछु नि त, अब दादा सिकाउने चेलीलाई यसो गर्ने गर्दा यसो हुन्छ भनेर है। छोरीले यो भेस्ट फेर्ने बेला भयो,
धर्का तानेर गर न बुनु।
मैला भयो ल।
गर्नुभयो कि यो गर्नुभयो।
धर्का तानेर पनि।
ल ल दर्शकवृन्दहरू, हाम्रो नानीहरू घरमा बस्दै रहेछ, कता हराएछ आउँदा जाँदा होइन, बाँचिन्छ है।
चस्मा भाँचिन्छ छोरा त बिना त मेरो चस्मा पो त यहाँ त। यो मेरो चस्मा मेरो छोराले लगाएको
सो अब चाहिँ हामी घर आइपुग्यौँ होइन, दिनभरि थकाइ पनि लाग्यो। अहिले बेलुकाको एउटा भिडियो सुट गरौँ भनेको त्यो चाहिँ बिहान मात्रै सुट गर्ने भइयो, एकदम अल्छी पनि लाग्यो, थकाइ पनि लाग्यो होइन।
चस्मा लगाएको मिलन सर यता देखाइदिनुहोस् त मलाई।
दर्शकवृन्दहरू राम्रै देखियो,
यस्तो देखियो कि
त्यो हिरोइनभन्दा खसीको जिरोइन जस्तो देखियो। भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा माग्न चाहन्छौँ। पानी पनि पऱ्यो, अब बेलुकाको खानासाना पकाएर खानु छ।
कस्तो अँध्यारो देखिन्छ यो उमा घाममा लाउने चस्मा पो त नलाउनु।
सो that हाम्रो भिडियो अन्तिमसम्म जसले हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यो मेरो चस्मा भाँचेको नि फेरि
Many many thanks for you all of you guys and you all viewers भन्दै बिदा माग्न चाहन्छौँ।
यहाँ बोलाउनु
Okay, bye bye.
बोलाउँला।